विवाह गरेको 5 महिनामा श्रीमानले मृगौला पीडित श्रीमतीलाई छोडेर फरार। महेन्द्रनगर घर भएकी 23 वर्षीय उमेरकी पार्वती बोहरा नाम गरेकी एक महिला अहिले मृत्युसँग लडिरहेको अवस्थामा काठमाडौँको एउटा कोठामा अलपत्र परेकी छिन्। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका उनका कैलाश बोहरा नाम गरेका श्रीमानले उनी मर्ने कुरा थाहा पाएपछि बीचबाटोमा नै अलपत्र छोडेर गएका छन्। पार्वती आफ्ना पीडा अनि व्यथाहरू सुनाउँदै आज मिडिया सामु रुँदै आएकी छिन्। पार्वतीका दुवै मृगौला फेल भएका छन्। आफूले लाख बिन्ती गरेको र म जस्तो केटी अरू पनि पाउँछस् भनेर श्रीमानलाई सम्झाउँदा पनि श्रीमानले आफूलाई साथ दिने बाचा गरेर विवाह गरेको बताउँदै रुन्छिन् उनी। विवाह भएको 2-3 महिना उपचार गरेको र अहिले 5 महिना पनि नपुग्दै श्रीमानले आफूलाई बिचल्ली बनाएर हिँडेको उनी बताउँछिन्। बिरामी श्रीमतीलाई यसरी काठमाडौँको एउटा बन्द कोठामा छोडेर आखिर कहाँ गए त उनी? चामल लिएर आउँछु भनेर हिँडेका श्रीमानको अहिलेसम्म कुनै खबर नरहेको बताउँदै रुन्छिन् उनी। घर परिवार श्रीमान सबैबाट हेला मात्र पाएको बताउँछिन् उनी। आफूसँग खानाको लागि एक गेडा अन्न पनि नरहेको र उपचारको लागि एक पैसा पनि नरहेको उनी बताउँछिन्। अहिलेसम्म अरूले दिएको खानेकुराले जसोतसो छाक टारेको उनी बताउँछिन्। उनका बाबु उनलाई एउटा मृगौला दिन तयार छन्, तर त्यही मृगौला फोर्न समेत पैसा नभएको भन्दै भक्कानिन्छन्। उनी बुवा आमाले पनि कति करुण उनको उपचारको लागि भएको 2 कट्टा जमिन पनि बेचिसकेका रहेछन्। उनको उपचारको लागि 7 लाख रुपैयाँ खर्च गरिसकेका छन्। उनका परिवारले श्रीमानको परिवारले मेरो घरमा नआइजा बरु मर भनेर गाली गरेको बताउँछिन् उनी। मेरो घरमा आइस भने कुटिदिन्छु समेत भनेका रहेछन् उनलाई। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण अनि दुःखलाग्दो घटनाका साथ हामी उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सिनुहोला र तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको अर्को विषयवस्तु। बिरामी अनिता खड्का आफै हिँड्न थालिन्। टिकटक स्टार मन्दिरा भेट्न पुग्दा अनिता मक्खै परिन्। अनिता खड्का र विनोद खड्काको यो जोडीलाई नचिन्ने सायदै कम होलान्। यो जोडी नेपालकै एउटा नमुना जोडीको रूपमा चिनिएको छ। टिकटकबाट भाइरल भएको यो जोडीको वास्तविकता निकै नै मार्मिक र आत्मीयताले भरिएको छ। पछिल्लो समय अनिताको स्वास्थ्यमा निकै सुधार आएको छ। कुनै समय अनिताको शरीरको तौल घटेर 27 किलोसम्म पुगेको थियो, तर अहिले अनिता निकै मोटाएकी छिन्। अहिले उनकै तौल बढेर 55 किलो पुगेको छ। अहिले उनी बिना कसैको सहारा बस्न सक्छिन्। सामान्य चिजहरू मुखसम्म हातले लगेर आफै खान सक्छिन्। मान्छे चिनिन्छन् र एकदमै खुसी साथ रहन्छन्। अपरेसन फेल भइसकेपछि निकै पनि दुखद समयबाट गुज्रिएको अनिता परिवारले अहिले भने सामान्य खुसी र अधिकतम दुखी नै छ। खुसी यो मानेमा कि अनिता हिँड्न सक्नेसम्म भइन्। उनी दुःख चाहिँ उनको उपचार पैसा अभावले गर्दा रोकिन्छ। भगवान जस्ता श्रीमान पहिलो पटक नै थियो यसरी रोएको अनिताको सुस्वास्थ्यका लागि उनले आफ्ना आँसुहरूलाई लुकाउनै सकेका थिएनन्। पछिल्लो समय अनिता खड्काको स्वास्थ्यमा एकदमै क्रमिक सुधार देखिएको थियो। अस्पतालमा अनिताको राम्रो हेरचाह र स्याहार सुसार गरेर आमाजु दिदी बसेकी छिन्। विनोद पनि कहिलेकाहीँ मात्रै आउन पाउँछन्, किनकि काम जो उनले गर्नुपर्छ र कामसँगै अनिताको उपचारको लागि खर्च जुटाउने जिम्मा जो उनको काँधमा छ। उनी अनितालाई बेला बेला हेर्न आउँछन् अनि उनी आएसँगै अनितालाई खुसी राख्ने र प्रयत्न गर्छन् र अन्तत जाने दिन आइहाल्छ अनि फेरि छुटिने जो गाह्रो हुन्छ। पछिल्लो समय केही दिन अघि अनिताको स्वास्थ्यमा एकदमै सुधार देखिएको थियो र उनको अनुहारमा बेग्लै चमक पनि थियो। उनी दिनानुदिन झन्झन सुध्रिँदै गइरहेको थिइन्। यसै क्रममा अनितालाई भगवान जस्ता श्रीमान विनोदले अस्पतालबाट आफ्नो घर गुल्मीसम्म आफैले डोर्याएर काखमा सुताएर लगेका थिए। त्यति मात्र होइन, दसैँलाई लक्षित गर्दै घर रङ्ग्याउनेदेखि बाहिर खन्ने जोत्नेसँगै अनितालाई गीत पनि गाएर सुनाएको भिडियो पनि भाइरल भएको थियो। पुनः अनिताको फेरि शल्यक्रिया हुने भएसँगै उनको शल्यक्रिया एकदमै राम्रो ढङ्गबाट होस् भन्दै घरमा पूजाआजा समेत लगाउँदै उनका ग्रह दशा सबै छुटेर जाउन् भन्दै भगवान जस्ता विनोदको काखमा बसेर पूजा सम्पन्न गरेको भिडियो पनि एकदमै भाइरल भएको थियो। अहिले अनितालाई एकदमै महत्त्वपूर्ण र एकदमै डरलाग्दो शल्यक्रिया पनि सफलतापूर्ण भयो। अहिलेसम्म जसरी सबैले साथ सहयोग गर्दै आउनु भएको छ उहाँहरू सबैलाई धन्यवाद भन्दै अझै अब झनै सहयोग चाहिने दिन आएसँगै सबैले साथ दिनुहोला भन्दै अपिल पनि गरियो। डाक्टरले समेत अबको शल्यक्रिया भगवान भरोसा भनिसकेपछि सो अनिता परिवार आत्तिएको थियो, किनकि यो शल्यक्रिया अहिलेसम्मकै सबैभन्दा डरलाग्दो मध्येको एक हो। त्यसैगरी अनिताको यो अन्तिम शल्यक्रिया उनलाई भेन्टिलेटरमा राखेर उनको शल्यक्रियाको तयारी भएसँगै गरिएको थियो। उनलाई हेर्न, रुन, भेट्न धेरै महानुभावहरू साथै श्रीमती सहितको आफन्तजनको अस्पतालमा ठूलो लस्कर थियो। उनको यो शल्यक्रिया सफल होस् भन्दै हामीले भगवानसँग प्रार्थना गरेका थियौँ। ट्याक्टेस ट्युबमा सहायताले बोल्ने गरेकी अनिताको श्वास प्रश्वास नलीमा भएको समस्याले उनको आवाज नआउने र सास फेर्न पनि असहज हुने गरेको बेला बेला त सास रोकिएला झैँ हुने खालको अवस्था थियो। ट्याक स्टेम ट्युबले कि त नभित्रको भागलाई सुधार्ने र बिगार्ने, तर अनिताको भने भित्री भागमा सुधार भइरहेकोले थप 3 महिनाको लागि डाक्टरले ट्युब नै नलगाउने सुझाव दिएको बताएका थिए। यसो हुँदै गर्दा अनिता पहिलेको अवस्थामा नै फर्किएको देखिन्थ्यो। न त उनी बोल्न सकिन्थ, नत्र आवाज नै आउँथ्यो, न त उठ्नै। पछिल्लो समय अनिताको स्वास्थ्य पूर्ण बिग्रिएको थियो। केही दिन अघि मात्रै यही सेरोफेरोमा अनितालाई पुनः अपरेसन थिएटरमा लगिएको थियो। बारम्बार अनितालाई अपरेसन गर्नुपर्ने भएसँगै परिवार एकदमै दुःख चिन्ता देखिन्थ्यो। उनी फेरि पहिलेको जस्तै ठिक भएर आएको हेर्न पाइयोस् भन्दै परिवार भगवानसँग बिन्ती बिताउँछे। अनिता अपरेसन थिएटर जाँदै गर्दा उनी रुँदै थिइन्, जुन देख्दा जो कोहीको मन रुन स्वाभाविक नै थियो।
थियो। तर अनिताको बारे एकदमै भ्राम समाचारहरू जुन उनको मृत्यु भएको भन्दै फैलाएको थियो, उक्त समाचार एकदमै झुटो भएको सबै माझ जानकारी गराउँदछौँ। सामान्य भ्युज र डलरको खेती गर्ने ती मिडियाहरूप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। पत्रकारिताले स्वतन्त्रता दिएको छ, तर यसको मतलब यो होइन कि जिउँदो मान्छेलाई यस्तो गरियोस्। यस्ता समाचार भाइरल नै रहँदा उक्त परिवारमा केही बितेको होला, कसले परिकल्पना गरेको होला र मानवको मानवता बिर्सनु हुँदैन। अनिताको चाँडै स्वास्थ्य शुभलाभको कामना गर्दछौँ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ।
धनकुटामा फेरि घट्यो अर्को सोच्नै नसकिने डरलाग्दो घटना, यो सुन्दा कसको मन नरोला। दर्शकबिन, यसैबारे पछिल्लो समयमा नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला र साथै सम्पूर्ण नेपालीहरू माझ पुर्याउन सक्दो सेयर गर्नुहोला। र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीय सीता श्रेष्ठको शव घरभित्र पुरिएको अवस्थामा फेला परेको छ। गत पुस 26 गतेदेखि बेपत्ता भएकी सीताको उनका पति सीतारामले हत्या गरेको प्रहरीले जनाएको छ। घरियासी झगडापछि पति पत्नी बेपत्ता भएसँगै फरार रहेका सीतारामलाई ललितपुरबाट आइतबार प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई पक्राउ गरी प्रहरीले सोधपुछ गर्ने क्रममा हत्या गरी घरभित्र गाडेको रहस्य खुलेको प्रहरीले जनाएको छ। गत पुस 21 गते भदा अरुण श्रेष्ठले खोजतलासका लागि प्रहरीमा निवेदन दिएका थिए। यसअघि पनि पति पत्नी बीच बारम्बार कुटपिट हुने गरेको थियो। शव पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रहरीको सफलता, घरभित्र पुरेर लिपोत गरिएको ठाउँभित्र श्रीमतीको शव फेला परी श्रीमान पक्राउ। कैलालीमा सामान्य विवादमा श्रीमानले लिए श्रीमतीको ज्यान। एकजना व्यक्तिले आफ्नै श्रीमतीको ज्यान लिएका छन्। कैलालीमा एकजना व्यक्ति श्रीमतीको ज्यान लिएका हुन्। त्यहाँको गोदावरी नगरपालिका नौका परशुराम रोकामगरले श्रीमतीको ज्यान लिएको प्रहरीले जानकारी दिएको छ। उनले आइतबार साँझ कुटपिट गरी श्रीमती भावनाको ज्यान लिएका हुन्। श्रीमतीको ज्यान लिएर रोकामगर फरार भएका छन्। प्रहरी उनको खोजी गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपनिरीक्षक डीएसपी प्रवीण विष्टका अनुसार घरेसी विवादमा रोकामगरले कुटपिट गर्दै श्रीमतीको ज्यान लिएको खुलेको छ। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपनिरीक्षक डीएस नवराज पोखरेलको नेतृत्वको टोली खटिएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ठुलो परिवारमा बस्न सकिएन, एक्लै बसौँ भन्दा महेश्वरले श्रीमतीको ज्यान लिएर प्राण त्यागे। एक व्यक्तिले श्रीमतीको ज्यान लिएर आफूले प्राण त्यागेका छन्। भारत छत्तिसगढको राजनगढमा एक युवकले श्रीमतीको ज्यान लिएर आफूले पनि संसारबाट आफ्नै बिदा लिएका छन्। दुवैको मृत शरीर शुक्रबार बिहान घरबाट 25 किलोमिटर टाढा फेला परेको थियो। महिलाको मृत शरीर भुइँमा लडिरहेको थियो भने श्रीमानको मृत शरीर रुखमा झुन्डिएको अवस्थामा थियो। सूचना पाएपछि प्रहरीले घटनास्थलमा पुगेर मृत शरीरलाई परीक्षणका लागि पठाइएको थियो। परिवार विदाका कारण दम्पतिबीच मनमुटाव भएको बताइएको छ। घटना ढुङ्गेधारा थाना क्षेत्रको रहेको छ। जानकारी अनुसार अचेली गाउँपालिकाका ठाकुर टोली निवासी 32 वर्षीय महेश्वर वर्मा र उनकी 25 वर्षीय श्रीमती सङ्गीता वर्मा मृत अवस्थामा फेला परेका थिए। महेश्वरको मोटरसाइकल सङ्गीताको मृत शरीर नजिकै राखिएको थियो। उनको नाकबाट रगत बगिरहेको थियो। अर्कोतिर महेश्वरको मृत शरीर रुखमा डोरीमा थियो। महेश्वर आफ्ना बुवा आमा र दाजुभाइसँग परिवारसँगै बस्थे। केही दिनदेखि परिवारमा झगडा चलिरहेको बताइएको छ, जसकारण श्रीमान श्रीमती बीच मनमुटाव भएको थियो। सङ्गीता अलग बस्न चाहन्थिन्, महेश्वर तयार थिएनन्। विवादको कारण संयुक्त परिवार भएको बताइएको छ। सङ्गीता श्रीमानसँग अलग बस्न चाहन्थे, तर महेश्वर त्यसका लागि पनि तयार थिएनन्। सोही विषयमा दुवैबीच विवाद भएको थियो। त्यसपछि सङ्गीता आफ्नो माइती घर बोर्तला गइन्। महेश्वरले व्यवहार नै सङ्गीतालाई ल्याएका थिए। त्यसपछि महेश्वरले सङ्गीतालाई मोटरसाइकलमा राखेर घाँटीमा दबाब दिएर ज्यान लिएको देखिन्छ। श्रीमतीको ज्यान लिएपछि उनी आफैले डोरीबाट जीवन त्याग गरे। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचार।